प्रधानमन्त्री सुशीला कार्की यति बेला मन्त्री परिषद विस्तारको अन्तिम तयारीमा छिन्। यसअघि 25 सदस्यीय मन्त्री परिषद रहेको अवस्थामा कार्कीले मन्त्री परिषद 10 देखि 11 सदस्यीय मात्र बनाउने संकेत दिएकी छिन् र मन्त्रीहरूको खोजीका लागि दौडधुप गरिरहेकी छिन्। नेपाली राजनीतिमा देखिँदै आएको दर्जनौं मन्त्री सहितको भारी मन्त्री परिषद संस्कारलाई तोड्ने उनको यो सोच आफैमा महत्वपूर्ण कदमको रूपमा हेरिएको छ। कार्कीले बीबीसी नेपाली सेवासँगको अन्तर्वार्तामा प्रश्न पारेकी छिन्, मन्त्री परिषद करिब 10 देखि 11 भन्दा नराख्ने। अर्थमन्त्री र ऊर्जा मन्त्री छनौटले यसै पनि सुशीला कार्कीको चर्चा चुलिएकै छ। उनले राजनीतिक दलका प्रतिनिधि होइन, विषयगत विज्ञलाई प्राथमिकता दिने घोषणा गरेकी छिन्। यसले विगतमा राजनीतिक कोटा बाँडफाँडमै सीमित हुने मन्त्री छनौट प्रक्रियामा नयाँपन ल्याउने संकेत दिएको छ। उनी नियुक्त भएको केही दिनमै कार्कीले रामेश्वर प्रसाद खनाललाई अर्थमन्त्री, कुलमान घिसिङलाई ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री र अधिवक्ता ओमप्रकाश अर्याललाई गृह तथा कानून मन्त्री बनाइन्। यी तीन पात्र नै ब्युरोक्र्याट, टेक्नोक्र्याट र सिभिल सोसाइटी मिश्रणको प्रतीक हुन्। यसलाई कार्कीको मन्त्री परिषद राजनीतिको परम्परागत ध्रुवीकरण भन्दा फरक बाटोमा अघि बढ्ने संकेत देखिन्छ। तर चुनौती कम छैन। संघीय सरकारका 22 मन्त्रालयलाई 11 जनामै कसरी व्यवस्थित गर्ने भन्ने व्यवहारिक प्रश्न छ। अझ आन्दोलनकारी जेनजी, राजनैतिक दल र सरकारवाला सबै पक्षलाई सन्तुष्ट पार्ने काम सजिलो छैन। उदाहरणका लागि जेनजीको प्रतिनिधित्वको रूपमा अर्याललाई मन्त्री बनाइए पनि अन्य दलहरूलाई सन्तुलन मिलाउन अझै 7 जना छनौट गर्नुपर्ने हुन्छ। यसमा हरेक पात्र अस्वीकार गर्न नसकिने हुने खालका हुनुपर्ने कार्कीको रणनीति देखिन्छ। प्रधानमन्त्री कार्कीले आँखा विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई स्वास्थ्य मन्त्रालयका लागि प्रस्ताव गर्दा अस्वीकार गर्नु नै एउटा उदाहरण हो। शिक्षा, परराष्ट्र, रक्षा लगायत विभिन्न मन्त्रालयहरूमा मन्त्री खोज्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा भगवान कोइराला, रामेश कोइराला र भोला रिजाल जस्ता नाम उच्चारण हुनु पनि त्यही खोजको हिस्सा हो। त्यस्तै रक्षा मन्त्रालयका लागि पूर्व रथी बालानन्द शर्माको नाम चर्चामा आउनु कार्कीको टेक्नोक्र्याट सेक्युरिटी ब्यालेन्स खोजलाई झल्काउँदछ। विशेष गरी राष्ट्रपति पौडेलले दिएको सुझाव स्टेक होल्डरलाई सहजीकरण गर्ने पात्र छनौट गर भन्ने अनुसार कार्कीले निर्णय लिन थालेकी छिन्। यसले उनी र राष्ट्रपति बीच सहकार्य मजबुत भएको संकेत गर्दछ। यस पृष्ठभूमिमा कार्कीको मुख्य म्यान्डेट भने आगामी फागुन 21 गते निर्वाचन सम्पन्न गर्नु नै हो। संविधान विपरीत भन्दै उनी विरुद्ध विज्ञप्ति निकाल्ने दलहरूलाई समेत सहभागी गराउने उनको रणनीति सफल हुन्छ कि हुँदैन, त्यही बेला उनको नेतृत्वको परीक्षण हुनेछ। यसकारण कार्कीको छनौट मन्त्री परिषद संरचना केवल संख्या घटाउने मात्रै होइन, नेपाली राजनीतिमा नयाँ राजनीतिक संस्कारको प्रयोग पनि हो। यदि यो सफल भयो भने राजनीतिक भागबण्डा भन्दा माथि उठेर क्षमता र विज्ञतालाई प्राथमिकता दिने अभ्यासको नजिर बस्न सक्छ। तर असफल भए छोटो मन्त्री परिषद अभ्यास नै अस्थिरताको कारणको रूपमा चित्रित हुन पनि सक्दछ। त्यसैले यो ठूलो जोखिमको स्थितिमा प्रधानमन्त्री सुशीला कार्की छिन्।